दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, देश विदेशमा घटेका घटना परिघटना सम्पूर्ण रूपमा हामीले एकमुष्ट रूपमा तपाईँहरूलाई प्रसारण गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। बालेनले भने जस्तो कमजोर छ त हाम्रो विद्युतीय प्रसारण। महत्त्वपूर्ण समाचार। रासपाको महाधिवेशन आउन 18 दिन बाँकी, अझै बनेन जिल्ला निर्वाचन समिति। लेख मार्फत भारतसँग नेपालमा मुद्दा पेश। के भइरहेको छ त आखिर रवि लामिछानेले भारतमा बसेर के गरिरहेका छन्? आज भेट हुने भनेको नरेन्द्र मोदीसँगको कार्यक्रम रे के भयो, यस विषयमा पनि महत्त्वपूर्ण समाचार। दीपक भट्टले शेयर कारोबार नै ब्रेक थुट गरेर सबैको 98 करोड बराबर लुटेको सम्पत्ति जफत गर्ने सरकारको तयारी। कक्रोच जनता पार्टी भारतमा 3 प्रवक्ता घोषणा गरेको छ भने अब नरेन्द्र मोदीको भाजपालाई च्यालेन्ज दिने तयारी। अब जनतासँग सम्बन्ध विस्तार गरेर अगाडि बढ्छौं विष्णु प्रसाद पौडेल। राष्ट्रिय सभामा आज पनि प्रधानमन्त्रीको अभिव्यक्तिमा विपक्षीहरूको विरोध। ओलीले भने सम्पत्ति विवरण भरिन्न, खरानी उठाएर लए हुन्छ, यस्तो अनेक कुरा नगरे हुन्छ। यो देशमा विकास गर्ने र लोकतान्त्रिक पार्टी भनेकै नेकपा एमाले हो भन्दै केपी शर्मा ओलीले यस्तो बताउनु भएको छ। राष्ट्रपति रबर ट्याप गर्नु छोडेको छैन, यसरी गर्ने हो भने पार फेरि पनि जनताले एमाले के हो भन्ने कुरा देखाउन सक्ने ओलीको दम्ब जस्ताको तस्तै। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। लेख मार्फत भारतसँग नेपालमा मुद्दा पेश। स्वागतसँगै भारतको झल्काउने प्रतिक्रिया के आएको छ त? निकै महत्त्वपूर्ण समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा छन्। भारतीय जनता पार्टीको निमन्त्रणमा भारत पुगेका रविलाई भाजपाले भव्य स्वागत गरेको छ। भारतमा भव्य स्वागत पाएका रविले भारतीय अखबारमा लेख लेख्दै दुई देशको सम्बन्ध, नेपालको चाहना जस्ता विषयमा बोलेका छन् भने भारतले पनि सीमा विवादमा प्रतिक्रिया दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा रवि लामिछाने 5 दिनको लागि भारत भ्रमणमै छन्। भारतीय जनता पार्टीको निमन्त्रणमा दिल्ली पुगेका रवि लामिछाने भाजपाले भव्य स्वागत मात्रै गरेको छैन, रविको भ्रमण भारतीय सञ्चार माध्यमका लागि विशेष खबर समेत बनिरहेको छ। पार्टी सभापतिको हैसियतमा भारत पुगेका रविले राजनीतिक भेटघाट तीव्रताका साथ अघि बढाइरहेको बेला हिन्दुस्तान टाइम्स रविले लेख नै प्रकाशित गरेका छन्। नेपालमा प्रकाशित गर्दा खासै लेख मार्फत आफ्ना विचार राख्ने नगरेका रविले भारत भ्रमणको औपचारिक सुरुवात नै लेख मार्फत अगाडि बढाएका हुन्, जसमा रविले नेपालमा भएको राजनीतिक परिवर्तन, युवाको चाहना, चुनावबाट प्राप्त जनादेश, नेपाल भारत सम्बन्ध र अनेक यामबारे उल्लेख गरेका हुन्। रविले जनकपुर, अयोध्या, पशुपति, केदारनाथ, लुम्बिनी, अयोध्या लगायतका ऐतिहासिक स्थलबारे चर्चा गरेका छन् र यसलाई कनेक्टिभिटी मार्फत अगाडि लैजानुपर्ने, दुई देशबीच समन्वय गर्नुपर्ने जिकिर गरेका छन्। विगतमा दुई देशबीच देखिएको समस्या बिर्सिएर नयाँ सिरबाट सुरुवात गर्न चाहेको समेत उल्लेख गरेका हुन्। त्यस्तै रविले पोखरा र लुम्बिनीबाट भारतका सहरहरू दिल्ली, मुम्बई, बेङ्गलोर जस्ता स्थानहरूमा सिधा हवाई उडान गर्नुपर्ने समेत जोड दिएका छन्, जुन क्षेत्रमा भारतले चासो नदेखाएको कुरा लुकेको छैन। त्यस्तै भारतले नेपाललाई थप हवाई रुट नै दिन आनाकानी गरिरहेको बेला रविको यो विषयलाई महत्त्वका साथ अगाडि हेरिएको छ। नेपालको चाहना भारत सामु सञ्चार माध्यमहरू मार्फत अगाडि सारिएका छन्। विगत 30 वर्षको राजनीतिलाई भ्रष्टाचार र अस्थिर राजनीतिसँग जोडेका रविले रासपा सरकार बनेको 2 महिनामै धेरै कामहरू सम्पन्न हुने बाटोमा गएको दावी समेत गरेका छन्। त्यस्तै उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको संसदलाई सम्बोधन गरेको घटना स्मरण गर्दै लामो प्रशंसा समेत गरेका छन्। उनले ती मिति 2014 सन् 2014 अगस्त 3 गते नै उल्लेख गरेर त्यसको दुई देशबीचको गहिरो सम्बन्ध स्थापित भएको उनले बताएका छन्। भारतमा भव्य स्वागत पाएपछि रविले एकदमै आफ्नो उत्साहका साथ आफ्ना समाचारहरू राखेका छन्, अर्थात् भनाइहरू राखेका छन्। तर त्यसलाई भारतले कसरी कार्यान्वयन गर्छ वा गर्दैन वा हल्का रूपमा लिन्छ भन्ने विषय आउने समयले बताउनेछ। तर रविले आफूले राख्नुपर्ने सबै कुराहरू राखेको बताएका छन्।
त्यस्तै जसरी भव्य स्वागत भयो, सीमा विवाद उस्तै देखिएको छ। सीमा विवादबारे बोल्यो भारत। नेपाल भारतको सीमा विवादमा भारतीय विदेश मन्त्रालयका प्रवक्ताले औपचारिक धारणा राखेका छन्। नेपाल भारतको सीमा विवादलाई संवाद मार्फत हल गरिने दावी गरिए तापनि विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले तेस्रो पक्षको कुनै पनि भूमिका नरहेको बताएका छन्। दुई देश बीचको सीमाङ्कनको कार्य करिब 98% सम्पन्न भइसकेको दावी गरेका प्रवक्ता जयसवालले गण्डक नदीले धार परिवर्तन गरेका कारण केही क्षेत्रमा सीमाङ्कन विषयहरू उल्झिन पुगेको छ। बाँकीमा सबै सीमाहरूको काम सम्पन्न भइसकेको छ। 98% सीमा विवाद सम्पन्न भइसकेको छ। यसलाई अब कुनै पनि तेस्रो देशलाई गुहार्नु पर्ने कुनै पनि कारण रहेको छैन। नेपालका प्रधानमन्त्रीले दिएको अभिव्यक्ति त्यो ठिक छैन भन्दै भारतमा आलोचना भएको छ। तेस्रो पक्ष भन्दै संकेत गरेर कता गर्न खोजेको, के भारतलाई दबाउन खोजेको भन्दै भारतले सिधा प्रश्न गरेको छ। भारतले तेस्रो पक्षको भूमिका स्वीकार नगर्ने भन्दै रासपा सभापति रवि लामिछानेकै भारत भ्रमणको बेला दिएको अभिव्यक्तिबारे भने चर्चा सुरु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दुई देशको सीमा विवादको समाधान खोज्न बेलायत पनि कुराकानी भएको र बेलायतमा पनि अब यसको संगठन गर्नुपर्ने तत्कालीन इस्ट इन्डिया वेस्ट इन्डिया कम्पनीसँग गरिएको सुगौली सन्धि सम्झौता न्याय खोज्ने बताएका थिए। बालेन्द्रले दिएको यही अभिव्यक्तिलाई लक्षित गर्दै भारतले तेस्रो पक्षको भूमिका अस्वीकार गर्ने दावी गरेको छ, जुन विषयको विवाद थप पेचिलो बन्न सक्ने संकेत देखिएको छ। लुम्बिनी प्रदेश सरकारमा एमाले मन्त्रीहरूको सामूहिक राजीनामा। लुम्बिनी प्रदेश सरकारमा सहभागी नेपाल कम्युनिस्ट पार्टी एमालेका 4 जना मन्त्रीहरूले मुख्यमन्त्री चेतनारायण आचार्यको निर्देशनमा सल्लाह बमोजिम आफ्नो पदबाट सामूहिक राजीनामा दिएका छन्। राजीनामा दिनेहरूमा भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकाल, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री सीता शर्मा चौधरी, कृषि भूमि व्यवस्थापन तथा सहकारी मन्त्री दिनेश पन्थी र स्वास्थ्य मन्त्री खेम सारू मगर रहेका छन्। नेपाली काङ्ग्रेसको सत्ता साझेदारी तथा सरकारको नेतृत्व परिवर्तनको विषयमा लामो समयदेखि छलफल भइरहेको बेला पार्टी अध्यक्ष केपी शर्मा ओलीको निर्देशनपछि मुख्यमन्त्री आचार्यले एमालेका मन्त्रीहरूलाई राजीनामा दिन आग्रह गरेका हुन्। मन्त्रीहरूको राजीनामासँगै एमाले दोस्रो पटक प्रदेश सभामा निर्वाचित भएर पनि अवसर नपाएका र ज्येष्ठ सदस्यतालाई प्राथमिकता दिँदै नयाँ अनुहारहरूलाई सरकारमा पठाउने तयारी गरेको छ। रिक्त मन्त्री पदका लागि गुल्मीका दिल्ली राम भूषाल, अर्घाखाँचीका रामजी घिमिरे, रूपन्देहीका तुलसी प्रसाद चौधरी र बाँकेका रत्न खत्रीको नाम सिफारिस गरिएको छ। आगामी साउन 1 गतेदेखि मन्त्रालयको संख्या घटाएर 8मा कायम गर्ने निर्णय गरिरहेको प्रदेश सरकारमा काङ्ग्रेसले नेतृत्व परिवर्तनको दबाव बढाएको छ। यद्यपि मुख्यमन्त्री आचार्यले बजेट ल्याएपछि अर्थात् असार 1 गतेभित्र मात्रै नेतृत्व छाड्ने अडान लिएका छन् भने काङ्ग्रेसका तर्फबाट नयाँ मुख्यमन्त्री को बन्ने भन्ने विषय अझैसम्म टुङ्गो लागेको छैन। हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया हामीसँग रहनुहोला। हर्क साम्पाङले दुई उच्च तहका नेतालाई पार्टीबाट निकालेका छन्। के हर्क साम्पाङले यो राम्रो काम गरे त? श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले दुईजना जिम्मेवार नेताहरूलाई पार्टीबाट निष्कासन गरेका छन्। अध्यक्ष साम्पाङले सामाजिक सञ्जाल फेसबुक मार्फत लगातार दुईवटा स्ट्याटस लेख्दै केन्द्रीय र प्रदेश तहका दुई नेतालाई कारबाही गरिएको आधिकारिक जानकारी दिएका छन्। आफ्नो पहिलो फेसबुक स्ट्याटसमा मेयर साम्पाङले लेखेका छन्, केन्द्रीय समितिका निलम्बित सदस्य पूर्ण गहतराज र प्रदेश समिति सदस्य राखी नेवाङ निष्कासित परेका छन्। यो घोषणासँगै उनीहरूलाई संगठनको साधारण सदस्यता समेत नरहने गरी हटाइएको बुझिएको छ। उक्त निष्कासनको निर्णय सार्वजनिक भए लगतै बजारमा विभिन्न किसिमका राजनैतिक अड्कलबाजी र आन्तरिक विद्रोहको चर्चा चल्न थालेपछि साम्पाङले अर्को स्ट्याटस सहितको स्ट्याटस पोस्ट गरेका छन्। दोस्रो स्ट्याटसमा उनले आन्तरिक फुटको हल्लालाई खण्डन गर्दै लेखेका छन्, झगडालु दुईजनालाई निकालिएको हो, विद्रोह गर्नेहरूलाई निकालिएको हो, विद्रोह जसले पार्टीलाई सिद्धाउन खोज्यो त्यस्तोलाई निकालिएको बताएका छन्। नयाँ दिल्लीमा भारतीय प्रधानमन्त्री मोदी र राजसभा सभापति लामिछाने बीच त्रिपक्षीय भेटवार्ता।
5 दिने औपचारिक भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने नयाँ दिल्लीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उच्च स्तरीय त्रिपक्षीय भेटवार्ता गरेका छन्। दुई देशबीच पछिल्लो समय विकसित राजनीतिक परिस्थिति र फेरिएको शक्ति सन्तुलनका बीच भएको यस भेटवार्तालाई दक्षिण एसियाली कूटनीतिक अर्थपूर्ण रूपमा हेरिएको छ। यो भेटवार्ता दुवै पक्षका लागि उच्च स्तरीय प्रतिनिधि मण्डलको उपस्थितिमा भएको हो। भेटका क्रममा भारतीय प्रधानमन्त्री मोदीले भारतको छिमेकी पहिलो नीति अन्तर्गत नेपाल जहिले पनि प्राथमिकता साझेदार मुलुकको रूपमा रहेको बताउने गरेका छन्। उनले नेपाल भारत बीचको ऐतिहासिक सम्बन्धलाई थप उचाइमा पुर्याउन काठमाडौँको नयाँ राजनीतिक नेतृत्व र सरकारसँग सहकार्य र साझेदारी बढाउन भारत उत्सुक रहेको बताएका छन्। यसअघि नयाँ दिल्ली बसाइका क्रममा सभापति लामिछाने भारतीय जनता पार्टी भाजपाका नेता र गृह मन्त्री अमित शाहसँग पनि बेग्ला बेग्लै उच्च स्तरीय भेटवार्ता भएको थियो। ती भेटहरूमा नेपाल भारत विकास साझेदारी क्रम, बोर्डर कनेक्टिभिटी, सीमा पार आपराधिक गतिविधि नियन्त्रण, विपद व्यवस्थापन र जनताको सम्बन्ध दृढ गर्ने विषयमा छलफल भएको बताइएको थियो। भाजपा मुख्यालय पुग्दा लामिछाने र उनको टोलीलाई रेड कार्पेट सहित भव्य स्वागत गरिएको थियो। नेपालमा गत फागुनमा सम्पन्न निर्वाचन र राजनीतिक समीकरण परिवर्तनपछि भारत सरकारले प्रधानमन्त्री बालेन्द्र शाह र रासपा सभापति लामिछाने दुवैलाई नयाँ दिल्ली भ्रमणको निमन्त्रणा पठाएको थियो। प्रधानमन्त्री शाहको भारत भ्रमण तत्काल तय हुन नसकेपछि नयाँ नेतृत्वसँग उच्च स्तरीय सम्पर्क स्थापित गर्ने भारतको नीति अनुसार लामिछाने पहिलो भ्रमणकर्ता बनेका हुन्। यद्यपि नेपाल सरकारका प्रवक्ताले यस भ्रमणलाई लामिछानेको दलगत व्यक्तिगत राजनीतिक भ्रमणका रूपमा व्याख्या गर्दै यसलाई प्रधानमन्त्रीको औपचारिक भ्रमणको विकल्पका रूपमा बुझ्न नहुने स्पष्ट पारेको थियो। आफ्नी धर्मपत्नी निकिता पौडेल तथा रासपाका नेताहरू विपिन आचार्य र दीपक बोहरा सहित भारत पुगेका लामिछानेको टोलीले दिल्लीको औपचारिक राजनीतिक भेटघाट सम्पन्न गरिसकेको छ। भ्रमण तालिका अनुसार उनले भारतमा रहेका नेपाली समुदायहरूलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ भने जेठ 22 गते यो टोली स्वदेश फर्कनेछ। र सम्झौता खतल्दै संविधान संशोधन कार्यदल। संविधान संशोधन सम्बन्धी बसपत्र तयार गठन गर्न गठित कार्यदलले विगत सरकार, विभिन्न आन्दोलन पक्षहरू बीच भएका ऐतिहासिक सम्झौता तथा सहमतिहरूको विस्तृत अध्ययन गर्ने भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह, राजनीतिक सल्लाहकार अमित शाहको संयोजकत्वमा गठित उक्त कार्यदलले संविधान संशोधनसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा।